आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
यो प्रक्रियाको एक आवश्यक हिस्सा हो। जय मसीह। आज बुधबार नोभेम्बर 27 तारिक, मंसिर 11 गते। आजको बाइबल लेखण्ड भजन संग्रहको पुस्तक 32 अध्यायको 8 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, म तँलाई शिक्षा दिनेछु। तपाईं किन अझै यहाँ हुनुहुन्छ? जब येशूले तपाईंलाई उद्धार गर्नुभयो, उहाँ आफूसँगै बस्नको लागि तपाईंलाई स्वर्गमा किन लैजानु भएन? किनभने उहाँ तपाईंको अन्तिम गन्तव्यमा मात्र रुचि राख्नुहुन्न। त्यो गन्तव्यसम्मको यात्रामा उहाँ तपाईंमा र तपाईंमार्फत काम गर्न चाहनुहुन्छ। हाम्रो जीवनको लागि परमेश्वरको इच्छाको कुरा आउँदा हामी अधिर हुन्छौँ। हामी त्यहाँ पुगिहाल्न चाहन्छौँ। तर परमेश्वरले बोलावट दिनुभएको समय र हामीले हाम्रो जीवनको लागि उहाँको इच्छा पूरा गरेको समयको बीचमा प्राय धेरै समय बित्दछ र हामीले त्यसलाई स्वीकार नगरुन्जेल हामी कतै जान तयार बनेका हुँदैनौँ। हामीले बुझ्न आवश्यक छ कि यो यात्रा महत्त्वपूर्ण प्रक्रिया हो। तपाईं जहाँ जाँदै हुनुहुन्छ, त्यस मार्गमा तपाईं के बन्दै हुनुहुन्छ भन्ने कुरा परमेश्वरको लागि महत्त्वपूर्ण छ। अनि धेरै अज्ञात कुरा, परीक्षण र कठिनाइहरूको माध्यमबाट आज्ञाकारी भएर उहाँलाई पछ्याउनु तपाईंको तयारीको एक अभिन्न तथा अपरिहार्य भाग हो। परमेश्वरले यो यात्रालाई तपाईंलाई विश्वास सिकाउन, तपाईंको चरित्रलाई परिष्कृत गर्न र अगाडि भएका ठूला चुनौतीहरूका लागि तपाईंलाई सुसज्जित पार्न प्रयोग गर्नुहुन्छ। वास्तवमा यदि तपाईं अहिले परमेश्वरको इच्छा खोजीको प्रक्रियामा हुनुहुन्छ भने तपाईंले आफ्नो जीवनमा यसको केही भाग पूरा गरिसक्नुभयो। परमेश्वरले भन्नुभएको छ, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु। यस्तो सोच्ने गल्ती नगर्नुहोस् कि तपाईं आफूले चाहेको सबै कुरा जान्नुहुन्न भनेकै कारण तपाईंले प्रगति गरिरहनु भएको छैन। अहिले पनि केही त भइरहेको छ। तपाईंको विश्वास वृद्धि भइरहेको छ, तपाईंको धैर्य विकास भइरहेको छ, तपाईंका शङ्काहरूको सामना गरिँदैछ र तीमाथि विजय प्राप्त भइरहेको छ र परमेश्वरसँग तपाईंको सम्बन्ध अझ गहिरो भइरहेको छ। उहाँले हाम्रो लागि योजना गर्नुभएको कुराको लागि उहाँले सधैँ हामीलाई पहिले तयार पार्नुहुन्छ। हो, सङ्घर्ष असहज हुन्छ, तर यो यस प्रक्रियाकै आवश्यक हिस्सा हो। आमेन। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9843939156।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्।
तपाईको आजको दिन आशिषमय रहोस्। जय मसीह।